होइन होइन, कसको स्कुल, कसको स्कुल? धन्यवाद। अब म यो कार्यक्रमलाई जोड्न गइरहेको छु। अब खेलाडी सम्मानलाई म अगाडि बढाउन चाहन्छु र हामी यो र्याली कार्यक्रम गर्ने भएको हुनाले, र्याली कार्यक्रम भएको हुनाले हामीले आसन ग्रहण त्यस्ता कार्यक्रमहरू हुँदैन, हामी सिधै र्यालीमा जानेछौँ। र मैले यहाँ देखिरहेको छु हाम्रा श्रद्धेय व्यक्तित्व, हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, अत्यधिक मिहिनेती, हामीलाई वास्तवमा यो जोस जागर दिने र यो विद्यालयलाई एउटा परिवर्तन गर्छु भनेर एउटा नयाँ सोच र उत्साह राख्ने हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा वार्ड नम्बर 1 का अध्यक्ष बानबहादुर छन्त्याल हामीलाई जति बेला पनि माया गर्नुभएको छ, आज पनि यो हाम्रो कार्यक्रममा आउनुभएको छ। उहाँलाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ र यो कार्यक्रममा खेलाडीहरूलाई टिका लगाएर गोल्ड मेडल र यी मेडलहरू प्रमाणपत्रहरू हस्तान्तरण गरेर सम्मान गरिदिनका लागि म अध्यक्षज्यूलाई हार्दिक निवेदन गर्दछु। त्यस्तै गरी यस काममा खटिनका लागि म खेल संयोजक चित्रबहादुर पुन सरलाई अनुरोध गर्दछु। त्यसै गरी यो काममा खटिनका लागि म खेल सह संयोजक हाम्रो सुदीप सरलाई पनि, सुदीप बुढाथोकी सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो सम्पूर्ण त्रिदिवसीय कार्यक्रममा व्यवस्थापनका लागि हामीले संयोजक बनाएका थियौँ, हाम्रो किरण सरलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विद्यालयका प्रहरी ईश्वरी प्रसाद पौडेललाई पनि अनुरोध गर्दछु र यो कार्यक्रममा सबै साथीहरूलाई संलग्न भएर शोभा बढाएर सबै भाइ बहिनीहरूलाई टिका लगाएर सम्मान गरिदिन सम्पूर्ण स्टाफ साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम म गइरहेको छु यहाँ हाम्रो उत्तरगंगा माविमा 100 मिटर दौडबाट गएको छु। म 100 मिटर दौडमा प्रयत्न गरेर प्रथम हुने विपिन परियार भाइलाई म यहाँ आमन्त्रण गर्दछु। विपिन परियार भाइ यहाँ अगाडि आइदिनका लागि म अनुरोध गर्दछु। विपिन भाइ आउँदैछन्, यहाँ अगाडि आइदिन म अनुरोध गर्छु। त्यसै गरी उनले 100 मिटर र 200 मिटर दौडमा प्रथम स्थान हासिल गरेर गोल्ड मेडल प्राप्त गर्नका लागि सफल भएका थिए। भाइको यो प्रतिभालाई उच्च कदर गर्दै यो प्रमाणपत्र, मेडल, त्यस्तै टिका खादा लगाएर सम्मान गरिदिनु हुन हाम्रो सम्पूर्ण अध्यक्ष, खेल संयोजक लगायतका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। विपिन परियार भाइ 200 मिटर दौड र 100 मिटर दौड दुवैमा दुईटा खेलमा भाग लिएर दुईटैमा गोल्ड मेडल हासिल गरेका थिए र खादा पनि लगाइदिन म हार्दिक अनुरोध गर्दछु। 200को पनि उनै हुन् यहाँ, त्यसैले उनले दुईटा गोल्ड मेडल प्राप्त गरेका छन्। भाइलाई धेरै धेरै धन्यवाद। ताली बजाइदिनु होला भाइ बहिनीहरू, एकपल्ट जोडले ताली ताली ताली, सम्मान सम्मान। धेरै धेरै राम्रो होस् हाम्रो भाइलाई। हाम्रो उत्तरगंगाको गहना हुन् उनी, उनले गरेको योगदानलाई सधैँ सधैँ उत्तम मूल्याङ्कन हुने र उनलाई धेरै धेरै हामी सम्मान चाहन्छौँ। विपिन भाइ, तिमी उता जाने होइन, यहाँ लाइनमा बस्ने हो। अहिले सबै खेलाडीहरूलाई यहाँ हामीले बोलाउँछौँ, यहीँ बस। उत्तरगंगा माविबाट 400 मिटर दौड छात्रतर्फ दोस्रो स्थान हासिल गर्नका लागि सफल हुने भाइ रमित पुन, 400 मिटर दौडको छात्रतर्फ सेकेन्ड हुने रमित पुन भाइलाई पनि यहाँ अगाडि सम्मान ग्रहण गर्नका लागि म आमन्त्रण गर्दछु र सम्मान गरिदिनु हुनका लागि म अध्यक्ष लगायत हाम्रो खेल संयोजक, कार्यक्रम संयोजक, खेल उपसंयोजक, त्यस्तै अन्य सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गर्दछु। भाइ श्यामबिक भाइलाई यहाँ आमन्त्रण गर्दछु। श्यामबिक 800 मिटर दौडमा गोल्ड मेडल प्राप्त गर्ने भाइ श्यामबिक। लङ जम्पतर्फ छात्रामा गएको छु म। लङ जम्पतर्फ छात्रामा गोल्ड मेडल प्राप्त गर्ने बहिनी करिश्मा विक, करिश्मा विक बहिनीलाई यहाँ सम्मान ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। सम्मान प्रदान गरिदिनु हुनका लागि म अध्यक्ष लगायतको टिमलाई हार्दिक अनुरोध गर्दछु। बहिनीलाई धेरै धेरै धन्यवाद छ। करिश्मा विकलाई धेरै धेरै धन्यवाद छ। लङ जम्प छात्रतर्फको गोल्ड मेडलिस्ट हुनुहुने, धन्यवाद। त्यसै गरी ज्याप्लिङ थ्रोमा पनि हामीले गोल्ड मेडल प्राप्त गरेका थियौँ। ज्याप्लिङ थ्रोमा छात्रतर्फ गोल्ड मेडल प्राप्त गर्ने भाइ समीर विकलाई म यहाँ सम्मानका लागि आमन्त्रण गर्दछु र सम्मान प्रदान गरिदिनका लागि म अध्यक्ष लगायतको टोलीलाई अनुरोध गर्दछु। हाम्रो ज्याप्लिङ थ्रोमा पनि हामी गोल्ड मेडल प्राप्त गरेका थियौँ। धन्यवाद छ हाम्रो समीर विक भाइलाई धेरै धेरै धन्यवाद। उनको प्रगति हुँदै जाओस्, स्कुलको इज्जत प्रतिष्ठा, आफ्नो इज्जत प्रतिष्ठा बढाउँदै जाने एउटा शक्ति प्रदान हुँदै जाओस्। धन्यवाद। र सम्पूर्ण सम्मानित भाइ बहिनीहरू क्रमबद्ध रूपमा यहाँ मञ्चको अगाडि उभिदिन पनि म अनुरोध गर्दछु। अब म भलिबल खेलतिर जोड्न गइरहेको छु। भलिबल छात्रतर्फ म गएको छु। हाम्रो भलिबल खेलमा गोल्ड मेडल प्राप्त गरेका थियौँ छात्रतर्फ हामीले अथवा केटाको समूहबाट। र खेलाडी भाइहरूलाई म यहाँ नाम उच्चारण गर्नेछु। क्रमशः आएर यहाँ सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनु हुनका लागि अध्यक्ष लगायतको टोलीलाई म हार्दिक आभार व्यक्त गर्दछु अथवा हार्दिक अनुरोध गर्दछु। र भलिबलतर्फ संलग्न ढालेन्द्र सुनार, खेलाडी भाइ ढालेन्द्र सुनार यहाँ अगाडि आइदिनु होला भाइ। त्यसै गरी रामु सुनार अगाडि आइदिनु होला, रामु सुनार। त्यसै गरी सुजन विक, भाइ सुजन विक। त्यसै गरी उत्तम विक, उत्तम विक। त्यसै गरी विवेश खत्री। त्यसै गरी भाइ राजेन्द्र अदै। त्यसै गरी भाइ तेजिन्द्र विक। त्यसै गरी भाइ एलिट मगर। त्यसै गरी भाइ अर्जुन पौडेल। त्यसै गरी भाइ हेमेन्द्र अजय। त्यसरी हाम्रो छात्रतर्फको खेलमा प्रथम अथवा गोल्ड मेडलिस्ट हुने भलिबल टोलीलाई धेरै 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 बधाई छ र उनीहरूको व्यक्तिगत उन्नतिको काम छ र सधैँ सधैँ यस्तै प्रगति हुँदै जाओस्। संस्था, समाज र आफ्नो व्यक्तित्वको उन्नतिमा सधैँ यो मन गइरहोस्। हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र आशीर्वाद दिन्छौँ। धन्यवाद छ भाइहरूलाई। एकदम उत्कृष्ट अत्यधिक कम्पिटेन्सको शिवालयसँग आफ्नो खेल देखाएर अत्यधिक कम्पिटिसनमा अत्यधिक रोचक खेल देखाएर हाम्रा भाइहरूले चमत्कारै प्रदान गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। एकपटक सबैले ताली बजाइदिनु होला। बाजा बजिरहेको छ, ताली घन्किरहेको छ। सम्पूर्ण हामीले सम्मान गर्ने अवसर पाएका छौँ। आज माध्यमिक विद्यालय आज हाँसिरहेको छ। हाम्रा व्यक्तिगत दुःखहरू होलान्, पीडाहरू होलान्, तर तिनीहरू आज हामी बिर्सेका छौँ र एउटा उत्साह उमङ्गमा हामी जुटेका छौँ र यो र्यालीमा जुटिरहेका छौँ। यसका लागि सबैलाई धन्यवाद दिँदै, विशेष गरी खेलाडीहरूलाई आशीर्वाद दिँदै, धन्यवाद दिँदै हामी यो कार्यक्रमलाई, यो विशेष र्यालीलाई अगाडि बढाउने कार्यक्रममा छौँ र र्यालीभन्दा अगाडि हामी यो सम्मान कार्यक्रमलाई जोडिरहेको हाम्रा खेलाडी भाइहरू यहाँ आउनुभएको छ। धेरै धेरै धन्यवाद। एउटा कलिलो मुहार युवा जवानहरू राष्ट्रको विकास, खेलकुदको विकास, शिक्षाको विकास हरेक क्षेत्रमा टेवा बिराउनका लागि जुटिरहनु भएको छ। उहाँहरूको प्रगति होस्, हाम्रो समाज, हाम्रो क्षेत्र, हाम्रो शिक्षा, खेलकुदमा उन्नति जाओस्, हामी कामना गर्न चाहन्छौँ। त्यसै छात्रातर्फको 800 मिटर दौडमा अब हामी त्यसै गरी यो नगरपालिका ढोरपाटन नगरपालिकाले आयोजना गरेको छैटौँ राष्‍ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 मा सम्पूर्ण टिमबाट 14वटा खेलाडीहरूको टिममा प्रदर्शन गर्ने क्रममा एकजना मात्रै उत्कृष्ट खेलाडी छनौट गर्ने कार्यक्रम भएको थियो। त्यसै अनुरूप एकजना उत्कृष्ट खेलाडी छात्रको तर्फबाट सिलेक्टेड हुँदाखेरि हाम्रो विद्यालय सिलेक्ट भएको छ। मानव यो पनि हाम्रो बेस्ट प्लेयर हाम्रो विद्यालयले पाएको छ र यो बेस्ट प्लेयरमा आफ्नो स्थान प्राप्त गर्ने भाइ विवेश खत्रीलाई धेरै धेरै धन्यवाद दिँदै पुनः म विवेश खत्रीलाई बेस्ट प्लेयरको सम्मान ग्रहण गरिदिनका लागि म यहाँ आमन्त्रण गर्दछु। भाइलाई धेरै धेरै धन्यवाद छ। त्यति धेरै खेलाडीमा यो हाम्रो विवेश खत्री भाइ बेस्ट प्लेयरमा छानिनु भएको छ। उहाँलाई अझ धेरै धेरै धन्यवाद। ताली बजाऊ, जोरदारसँग ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ। धन्यवाद छ भाइलाई। त्यसै गरी अब म छात्रा दौडतर्फ 800 मिटर दौड छात्रातर्फ हाम्रो विद्यालयले तेस्रो स्थान हासिल गरेको थियो। तेस्रो स्थान हासिल गर्न सफल बहिनी पुष्पा जैसीलाई यहाँ सम्मान गर्नका लागि म आमन्त्रण गर्दछु र सम्मान प्रदान गरिदिनु हुनका लागि म अध्यक्ष लगायतको टोलीलाई हार्दिक आभार व्यक्त गर्दछु अथवा अनुरोध गर्दछु। पुष्पा जैसी ताली भाइ बहिनीहरू एकपटक यस्तो बहिनी हेर्दाखेरि पातलो पातलो छिन्, दौडमा त थर भएकी छिन्। धन्यवाद छ। ल धन्यवाद छ बहिनीलाई। अब त्यसै गरी म भलिबलतर्फ हाम्रो विद्यालय छात्राको गेमबाट तेस्रो स्थान अथवा तृतीय स्थान हासिल गर्न सफल भएको थियो। त्यसैले गर्दा हामी ती छात्र बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र एक त 14वटा खेलाडीको टिममा समावेश भएर खेल देखाउनु नै सबभन्दा ठुलो महोत्सव हुन्छ, ठुलो विजय हुन्छ। त्यसमा पनि अझ स्थान प्राप्त गर्नु भनेको चान्चुने कुरा होइन। यसका लागि हाम्रा बहिनीहरूलाई धेरै धेरै सम्मान छ। सफल भएकोमा र भलिबल खेलमा छात्रातर्फ तेस्रो स्थान हासिल गर्ने खेलाडी बहिनीहरूलाई म नाम पढेर सरसर्ती बोलाउने छु। उहाँहरू सबै खेलाडी बहिनीहरू अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला र सम्मान प्रदान गरिदिनु हुनका लागि म अध्यक्ष लगायतको टोलीलाई हार्दिक अनुरोध गर्दछु। खेलाडी बहिनी निशा छन्त्याल अगाडि आइदिनु होला। त्यसै गरी समीक्षा सापकोटा, सरला छन्त्याल, कविता सरबुजा, शोभा अनै, धन कुमारी छन्त्याल, सुशीला थापा, सरिना हर्मे, दिल कुमारी गर्ती मगर, प्रेम कुमारी विक। यसरी हाम्रो बहिनीहरूलाई धेरै धेरै एउटा छात्रामा हाम्रो विद्यालयलाई चिनाउनका लागि आफू सफल हुनुभएको छ। धेरै धेरै बधाई छ। उहाँहरूको उत्तर उत्तर प्रगति, हाम्रो उत्तरगंगा उच्च माध्यमिक विद्यालयको प्रगति होस्, समाजको प्रगति होस्, हामी कामना गर्दछौँ। खेल, शिक्षा, नैतिकता सबैले हामी जोड्दै जोड्दै अगाडि बढेर समाजमा रूपान्तरण गर्नु छ। त्यसैले गर्दा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद छ बहिनीहरूलाई, धेरै धेरै धन्यवाद छ। पढाइसँगै खेललाई पनि उहाँहरूले साथसाथै लानुभएको छ। पढाइसँगै खेललाई दुईटै प्रतिभालाई अगाडि बढाउने बहिनीहरूलाई मुरी मुरी धन्यवाद छ। एकपटक जोरदार ताली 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 गडगडा ताली लिएर लगाइदिएर सम्मान गरौँ। हामी बाजा बजाएर सम्मान गरेका छौँ, खादा लगाइदिएका छौँ, अबिर लगाइदिएका छौँ, मेडल प्रदान गरेका छौँ, प्रमाणपत्र दिएका छौँ। बहिनीहरूलाई उत्साह जोस जाँगर मिलोस् र बहिनीहरूलाई मात्र होइन, हाम्रो विद्यालय परिवारलाई जोस जाँगर उत्साह मिलेको छ र हामीलाई यो जित सधैँ प्राप्त हुनेछ। हामी आशा गरौँ, हामी मिहिनेती बनौँ, पक्कै पनि हरेक विधामा हामी सफल हुनेछौँ। अर्को वर्ष हरेक क्रियाकलापमा, जुनसुकै क्रियाकलापमा नि हामी अगाडि हुनेछौँ, सधैँ अगाडि हुनेछौँ। हामी मिहिनेत गऱ्यौँ, अनुशासित रूपमा अगाडि बढ्यौँ भने सफलता भन्ने कुरा चुम्न सकिँदो रहेछ। सगरमाथा चुम्नका लागि हिँड्नै पर्छ, सगरमाथाको हिउँमा चिसो खानै पर्छ। त्यसैले गर्दा मिहिनेत गर्नु पर्दो रहेछ। मिहिनेत गरे असम्भव कुरा केही हुँदो रहेनछ, केही हुँदो रहेनछ। धन्यवाद बहिनीहरूलाई, खेलाडी बहिनीहरूलाई, त्यसै सम्पूर्ण खेलाडीहरूलाई। अब मैले यहाँ देखिरहेको छु हाम्रो दुईवटा गोल्ड मेडल प्राप्त गर्न सफल भएका पितालाई छु, विपिन परियारको बाबालाई, रेल प्रसाद परियारज्यूलाई हामी सम्मान गर्ने कार्यक्रम जोडेका छौँ। हाम्रो बाबा जसले एउटा होनहार छोरा जन्माउनुभयो, त्यस्तै किसिमको पारिवारिक माया दिनुभयो र आज दुईटा गोल्ड मेडल प्राप्त छोराले सक्यो। यसका लागि हामी अत्यधिक खुसी छौँ, परिवार खुसी छ र बुवालाई धेरै धेरै धन्यवाद छ। एउटा प्रतिभावान छोरो जन्माउनु भएको छ। तपाईँहरूको परिवारमा, हाम्रो समाजमा सधैँ उन्नति छाओस्, प्रगति छाओस्, शुभकामना व्यक्त गर्दछु। अब हाम्रो यो विजेता टोली जुन धेरै ठाउँमा हामी खेल खेल्यौँ, हामी 26वटै इभेन्टमा अथवा 26वटै खेलमा संलग्न भएका थियौँ र कतिपयमा 6वटामा गोल्ड मेडलै पायौँ, कतिमा काँस्य, कतिमा रजत हामीले प्राप्त गऱ्यौँ, कतिपयमा हामीले तेस्रो, चौथो, पाँचौँ भएका होला, तर हामीले जित त सबैमा गरेका छौँ जस्तो लागेको छ मलाई। यहाँ काउन्ट नगरेर हो, सबैलाई काउन्ट गर्ने भने। त्यसैले हाम्रा सम्पूर्ण भाइ बहिनीहरू जसले खेलमा सहभागी हुनुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको आगामी दिन विजयको लक्ष्य चुम्न सफल होस् भन्ने शुभकामनाका साथ हामीले भाइ बहिनीहरूलाई पनि खेलमा सहभागी भए बापत र कुनै न कुनै स्थान लिए बापत सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसैले म खेलमा सहभागी भाइ बहिनीहरूको नाम यहाँ बोलाउने छु। भाइ बहिनीहरू यहाँ अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला र सम्मान प्रदान गरिदिनका लागि म अध्यक्ष लगायतको टोलीलाई हार्दिक अनुरोध गर्दछु। ज्याम्लिङ थ्रो छात्रातर्फ हाम्रो सहभागी बहिनी मनिषा विकलाई म यहाँ अगाडि आमन्त्रण गर्दछु। राम्रो फाल्नु भएको थियो, कम्पिटिसनमा जानुभएको थियो, धन्यवाद छ बहिनीहरूलाई। त्यसै गरी 100 मिटर दौड छात्रातर्फ गङ्गा बुढाले संलग्न हुनुभएको थियो, गङ्गा बहिनी पनि यहाँ अगाडि आइदिनु होला। त्यसै गरी छात्रातर्फै 200 मिटरमा पनि गङ्गा बुढा बहिनी नै संलग्न हुनुहुन्थ्यो, एकदम प्रयत्न गर्नुभएको थियो, जित्ने लक्ष्यमा पुग्नु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी 1500 मिटर दौड छात्रतर्फ रमित पुन मगर भाइ संलग्न हुनुभएको थियो, यहाँ अगाडि आइदिनु होला। त्यसै गरी 1500 मिटर दौड छात्रतर्फ नमुना आदै संलग्न हुनुभएको थियो, बहिनी पनि यहाँ अगाडि आइदिनु होला। त्यसै गरी 3000 मिटर दौड छात्रतर्फ रमित रोका भाइ संलग्न हुनुभएको थियो, यहाँ अगाडि आइदिनु होला। त्यसै गरी 300 मिटर दौड छात्रतर्फ, 3000 मिटर दौड छात्रतर्फ करिश्मा विक संलग्न हुनुभएको थियो, यहाँ अगाडि आइदिनु होला। यी बहिनीले गोल्ड मेडल पनि प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी रिले दौड छात्रतर्फ रमित पुन मगर संलग्न हुनुभएको थियो, भाइ यहाँ आइदिनु होला। निशान्त गिरी कि रमित, ए हाम्रो रिले दौडतिरको तीनजनामा रमित मगर, निशान्त गिरी र श्याम बहादुर र को यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
त्यसै गरी हामी अब हाई जम्पतिर गएका छौँ। हाई जम्पमा छात्रतर्फ तिलक खत्री संलग्न हुनुभएको थियो, यहाँ अगाडि आइदिनका लागि म अनुरोध गर्दछु। त्यसै गरी हाई जम्प छात्रतर्फ नमुना अदै संलग्न हुनुभएको थियो, नमुना अदैलाई पनि यहाँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो ट्रिपल जम्पतर्फ छात्रमा रमित रोका भाइ संलग्न हुनुभएको थियो, अगाडि आइदिनु होला। ट्रिपल जम्प छात्रतर्फ गङ्गा बुढा नै संलग्न हुनुभएको थियो, उहाँ आइसक्नु भएको छ, धन्यवाद छ। त्यसै गरी हाम्रो सर्टपुट छात्रतर्फ सरोज भण्डारी भाइ संलग्न हुनुभएको थियो, छात्रतर्फ नबिना पौडेल बहिनी संलग्न हुनुभएको थियो, यहाँ अगाडि आइदिनु होला सम्मानका लागि। त्यसै गरी लङ जम्पतर्फ छात्रमा कृष्ण खनाल संलग्न हुनुभएको थियो, अगाडि आइदिनु होला। त्यसै गरी लङ जम्प छात्रतर्फ करिश्मा विक आउनुभएको थियो, यहाँ अगाडि सम्मानित भइदिन म अनुरोध गर्दछु। त्यसै गरी 400 मिटर दौड छात्रतर्फ रमित पुन अगाडि आइसक्नु भएको छ, धन्यवाद छ। 400 मिटर दौड छात्रतर्फ सन्जिता खनाल होला, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी यसरी हामी विभिन्न 26वटा खेलहरूमा संलग्न भएका थियौँ र 26वटै खेलमा हामी संलग्न भएर कुनै न कुनै स्थान प्राप्त गर्यौँ। 6वटा खेलमा हामी गोल्ड मेडल प्राप्त गर्यौँ। खेलाडी भाइ बहिनीहरूलाई धन्यवाद छ। खेलाडी भाइ बहिनीहरूलाई प्रशिक्षण दिने, लगाव दिने सरहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी यसमा साथ दिने, होस्टेलमा हैसियत गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद छ। र अब हाम्रो कार्यक्रममा एकदम खटिएर सहयोग गर्ने भाइ बहिनीहरू सबै हुनुहुन्छ। सबै म अनुरोध गर्दछु, ताली बजाइदिनुहोस्। आज यो छैटौँ राष्‍ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 मा उत्तरगंगा माविमा भएको कार्यक्रममा मैले आफ्नो क्षेत्रबाट गरेको योगदानमा म भाग्यमानी छु भन्ने सम्झनु होला। यो भाग्यले दिएको हो, कहाँ पाइन्छ यस्तो काम गर्न, सहयोग गर्न कहाँ पाइन्छ? तपाईँहरूले नजिक भए यहाँ कार्यक्रम नगरेको भए यहाँ हिरा सर बोल्न पाउनु थिएन नि। त्यसैले गर्दा तपाईँहरूलाई धन्यवाद छ। र अब सबैको नाम नआउन सक्छ भाइ बहिनीहरू, यहाँ स्वयंसेवकको रूपमा खटिएर काम गर्ने केही भाइ बहिनीहरूको हामीले
लिस्ट म पढेर सुनाउनेछु र भाइ बहिनीहरू यहाँ सबै हो है, सबै हो, सबै ठान्नु होला। र यहाँ केही भाइ बहिनीहरूलाई हामीले नामै उद्घोष गरेर खटाएका थियौँ, विशेष जिम्मेवारी दिएका थियौँ।
विशेष जिम्मेवारी दिए अनुसार आफ्नो विशेष जिम्मेवारी पुरा गर्ने केही छात्र छात्राहरूलाई हामीले यहाँ अगाडि ल्याएर के पो दिन सक्छौँ र एउटा टिका दिएर, एउटा खादा दिएर सम्मान गर्ने भनेर हामी यहाँ जुटिरहेका छौँ। यो टिकाको मूल्य अनमोल छ, विचार गर्नुहोला। यो टिकाले तपाईँको मार्गलाई सुनिश्चित गर्नेछ, भविष्य राम्रो कोरिदिनेछ, त्यही ठान्नुहोला। र यहाँ अगाडि आएर सम्मानित भइदिनका लागि म स्वयंसेवक भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। भाइ बहिनी हुनुहुन्छ नबिना पौडेल, त्यसै गरी सुषमा पुन, विष्णु पुन, वर्षा तामाङ, झरना पुन, सम्झना साइडी, प्रसन्ना कुँवर, दिव्या खत्री, कृष्ण खनाल, सृष्टि परियार, प्रसन्ना सार्की, शिवाजी घरती, सिर्जना कुँवर, सरिता कुँवर। त्यसै गरी समीर पौडेल, सुजल महत, हेमलाल उपाध्याय, सागर पाण्डे, राधा जैसी, मुना खत्री, विशाल कार्की, धनेश्वर पौडेल, दौलत कुँवर, नवराज जैसी, रेणु भट्टराई, चिना कणेल, सौगात रोका, जमुना विक, विशाल थापा, विक्रम परियार, अञ्जना पौडेल, लक्ष्मी राणा मगर, लिल सिपाली, प्रतिमा थापा, चन्द्रमा पाण्डे, विपना पुन, बिनु छन्त्याल, मनिता केसी, झरना घरती मगर, निरुता मगर, तिलक बोहरा, तारा सुनार, सदिया खातुन, टेक बहादुर, अफरिम मिया, सुमन खत्री, कमला खत्री, सुषमा महत, आयुषा खनाल, चित्रा कुमारी, रेजिना पौडेल, तुलसी जैसी, प्रकाश सावत, सुनिल विक, कमला थापा, कृष्ण घरती मगर, पवित्र घरती मगर, जेनिसा हर्मेल, शिखा पुन, विपना छेत्री, दिलिसा पुन, विष्णु सुनार, झरना मगर, विनिता विक, दिप्सना विक, अमृत कुँवर, रमेश जैसी, कल्याण बुढाथोकी, पूर्णबहादुर मगर, रञ्जना कणेल, लक्ष्मी जैसी, सङ्गीत रन्जु भण्डारी, अञ्जना। यिनीहरूलाई मैले अघि नै भनिसकेको छु, स्वयंसेवक हामीले विशेष जिम्मेवारी दिएर यहाँ नाम टिपेको भनेको छु। तपाईँहरू सबै स्वयंसेवक हो, मेरो नाम आएन नभन्नु होला। मैले अघि नै भनेको छु, सबैको नाम पढेर यहाँ साध्य पनि हुँदो रहेछ। त्यसैले हामीले यहाँ विशेष गरी विशेष जिम्मेवारी दिने नाम टिप्ने गरेका नाम मात्रै आएका हुन्। तपाईँहरू सबैले त्यत्तिकै योगदान गर्नुभएको छ, माया गर्नुभएको छ, सबैले काम गर्नुभएको छ। धेरै बात छ र धेरैका नाम भन्नुपर्ने थियो, धेरैका नाम छुटेका हुन सक्छन्। त्यसमा हामी सबै स्वयंसेवक हो भन्ने हामीले ठानेका छौँ। तपाईँहरू सबैलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र तपाईँहरू मध्येबाट यहाँ हामीले स्वयंसेवक टोली परिचालन समिति बनाएका थियौँ। त्यसमा चाहिँ हाम्रो संयोजक टिका सरको संयोजकत्व र नवीन सरको पनि संयोजकत्व, दुईवटा सरहरू टिका सर र नवीन सरको संयोजकत्वमा हामीले यो स्वयंसेवक परिचालन टोली बनाएका थियौँ र त्यसमा मूल्याङ्कन गर्ने समिति पनि बनाएका थियौँ र त्यसैअनुसार मूल्याङ्कन गर्ने र त्यसैअनुसार विशेष काम गर्ने भाइ बहिनीहरूलाई प्रमाणपत्र दिने व्यवस्था पनि हामीले गरेका छौँ। आज त्यहाँ प्रमुख अतिथिहरूको हस्ताक्षर छुटेको हुनाले हामीले त्यो प्रमाणपत्र आज दिँदैनौँ र फेरि अर्को कार्यक्रममा जोडेर प्रमाणपत्र दिनेछौँ उत्कृष्ट स्वयंसेवकहरूलाई भन्ने पनि म जानकारी गराउँदै स्वयंसेवक परिचालनमा अत्यधिक दिनरात खटिएर एउटा उल्लेखनीय योगदान दिने र त्यति स्वयंसेवक खटाउने मात्र होइन, विद्यालयको हरेक काममा पढाइदेखि लिएर हरेक क्षेत्रमा ठुलो योगदान दिने हाम्रो टिका सर र नवीन सरलाई सम्मानित हुनका लागि यहाँ मञ्चमा आमन्त्रण गर्दछु। सरहरू यहाँ अगाडि आइदिनु होला। टिका सर, नवीन सर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र ताली बजाइदिन पनि सबै भाइ बहिनीहरूलाई म अनुरोध गर्दछु। सरहरू अगाडि आइदिनु होला। स्वयंसेवक परिचालन गर्ने यो 3 दिने कार्यक्रममा दिएको सानो जिम्मेवारी हो। उहाँहरूले यस्ता धेरै ठुला जिम्मेवारीहरू पुरा गर्नु भएको छ, त्यही पनि यहाँ सम्झिहालौँ भन्ने हाम्रो विद्यालय परिवारको निर्णय भएको हुनाले हामीले सम्झेका छौँ उहाँहरूलाई। त्यसैले गर्दा धेरै धेरै धन्यवाद छ। सरहरूले धेरै मिहिनेत गर्नुभएको छ। र अभिभावकज्यूहरूलाई एउटा सूचना, हामी र्यालीमा जाँदाखेरि 1, 2, 3 का बच्चाहरूलाई समावेश गराउनु साना भाइ बहिनीहरूलाई वा अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई घरमा लैजाने व्यवस्था मिलाउन हुन पनि म सूचना जारी गर्दछु। र अब म सास टोलीलाई सम्मान गर्ने कार्यक्रममा गएको छु। रञ्जना परियार, सपना कुमार, सङ्गम घरती, कमला कार्की, ममता पौडेल, यमुना विक, विपिन परियार, पोपराज गिरी, सरोज कुमार। यो सांस्कृतिक टोलीलाई धेरै धेरै धन्यवाद छ। धेरै मिहिनेत गरेर आफ्नो सांस्कृतिक झाँकी देखाएर उहाँहरूले सबैलाई मनोरञ्जन बनाउनु भएको छ। उहाँहरूलाई त हामीले मात्र होइन, सम्पूर्ण समाजले यति माया गरेको छ। मैले देखेको छु फेसबुक आउँदै सबै उहाँहरूको नाच आएको छ, सबैले माया गर्नुभएको छ, लाइक गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब म समय छोटो भएको हुनाले म एकमुष्ट रूपमा हाम्रो उत्तरगंगा माध्यमिक विद्यालय युवा रेडक्रस सर्कलको हाम्रो जिम्मेवारी पाएको समूह, विशेष गरी हाम्रो सचिव भाइ राहुल विक भाइलाई हामीले बढी जिम्मेवारी दिएका छौँ। राहुल विकको समूह सबै रेडक्रसमा समूहमा भाइ बहिनीहरू एक पुष्ट यहाँ अगाडि आइदिनका लागि म अनुरोध गर्दछु। 132 जना भन्दा बढी खेलाडीलाई उहाँहरूले प्राथमिक उपचार गर्नुभएको छ। 132, यो पनि मैले जानकारी गराउँछु। रात दिन खटिनु भएको छ हाम्रा भाइ आएर सम्मानित भइदिनु भयो। उहाँहरूलाई हामीले हिजो पनि प्रमाणपत्र दिए संस्थागत रूपमा। यो संस्थामा आबद्ध हुने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। र यो टोलीमा म आफै पनि थिएँ र तेज कुमारी थियो, मिसलाई पनि तेज कुमारी घरती मिससँगै विशेषमा अरू कार्यक्रममा बिजी हुँदा मिसले यो टोलीलाई धेरै परिचालन गर्नुभएको छ। मिसलाई धेरै धेरै धन्यवाद छ। टिका खाँदा नलिए पनि यहाँ अगाडि आइदिनु होला। र यसरी यो टोलीले टोलीलाई धेरै धेरै धन्यवाद छ। र यो टोली यसै सक्रिय भइरहोस्, धेरै काम हुन्छन्, फेरि फेरि सम्मान पाइरहन्छ यो टोलीले त। युवा रेड क्रसको धेरै हुन्छ क्या। ल धन्यवाद। सम्मान गर्ने कार्यक्रममा जोड्न गइरहेको छु। त्यसैले गर्दा कर्मचारी तर्फबाट हाम्रो बुद्धि प्रसाद पौडेल यहाँ अगाडि आइदिनु होला। त्यसरी केसरी गिरी, राजकुमार पाण्डे भाइ, राजकुमार पाण्डे, त्यसै गरी कुलबहादुर रोका, हाम्रो यो चारजनाको टोली अत्यधिक उहाँहरूले गर्दा नै हामी सबै कार्यक्रम गर्न सफल हुन्छौँ। धेरै मिहिनेत गर्नुभएको छ, धेरै धेरै ताली बजाइदिनु न भाइ बहिनीहरू। उहाँ त हाम्रो त गहना हो नि, उहाँहरू प्रमुख वास्तवमा भन्ने हो भने हाम्रो त उहाँहरूले कति मिहिनेत गर्नुभएको छ, सुत्नु भएको छैन, खानु भएको छैन, कति मिहिनेत गरेर काम गर्नुभएको छ र कार्यक्रम हरेक दिन यसरी गर्दा धन्यवाद। अझै यहाँ दुईजना आउनुभयो, बुद्धि प्रसाद पौडेल, कुलबहादुर रोका, जहाँ कहीँ हुनुहुन्छ यस सम्मान कार्यक्रममा आइदिनका लागि म निवेदन गर्दछु। अवसर पाएनौँ, हामी धेरै दुखी भयौँ केही समय, र आज आएर हामी बल्ल एउटा कार्यक्रम गर्ने अवसरमा जुटेका छौँ। त्यसैले गर्दा म आज धेरै खुसी छु। अहिले चित्र सर पनि धेरै भावुक हुनुभयो र कतिपय सम्झना, कतिपय कुराहरू स्मृतिमा आउँदा भावुक पनि बनाउँछ, कतिपय उमङ्ग पनि दिन्छ। र हामीले यो उत्तरगंगा माध्यमिक विद्यालयलाई उत्कृष्ट विद्यालय बनाउने एउटा तयारीमा हामी लागेका छौँ। नेपाल सरकारले पनि नमुना विद्यालयको रूपमा प्याकेज दिएको छ। ती नमुनाका कार्यक्रमहरू चलिरहेका छन्। म आउँदाका ती पुराना भवनहरू भत्केर अहिले नयाँ नयाँ बिल्डिङहरू ठडिएका छन्। अचम्म लाग्यो मलाई। म यसो अनुहार हेर्छु त मेरो अनुहार चाउरी पर्दैछ, उत्तरगंगा बैसक हुँदैछ, पिलर ठलाउँदैछ। मलाई एकदम खुसी लाग्यो। धन्यवाद छ हाम्रो कुलबहादुरजीलाई, धेरै धेरै धन्यवाद छ। उहाँलाई मैले उद्घोष गरेको थिएँ, धेरै धेरै राम्रो काम गर्नुभएको छ उहाँले। धेरै धेरै खुसी छौँ हामी। उहाँको योगदानलाई हृदयदेखि सम्मान गर्न चाहन्छौँ, हामी हृदयदेखि सम्मान गर्न चाहन्छौँ, धेरै धेरै सम्मान गर्न चाहन्छौँ।
धेरै धेरै सम्मान गर्न चाहन्छौँ र त्यसैले गर्दा हामी सबै खुसी छौँ। भोलि पनि तपाईँहरू भाइ बहिनीहरू वृद्ध हुँदै जानुहुन्छ, तर उत्तरगाउँमा तपाईँ मैले पढेको विद्यालय भनेर फर्केर आउँदा यो अझ तन्नेरी हुन्छ जस्तो लाग्छ। त्यसैले संस्था कहिल्यै बुढो हुँदो रहेनछ, संस्था कहिल्यै बुढो हुँदो रहेनछ, मानिस भने बुढो हुँदो रहेछ। ताली बजाइदिनुहोस् एकपटक संस्थाका लागि, उत्तरगंगाका लागि ताली बजाइदिनु। उत्तरगंगा हामी नभए पनि यो सधैँ तन्नेरी हुन्छ, यसको उन्नति होस्, प्रगति होस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब म सम्मान कार्यक्रमलाई जोड्न गइरहेको छु र मैले अब समय छोटो भएको हुनाले घर घर गएर माघी पर्व मनाउनेछौँ, होइन त? त्यसरी माघीको भोलिपल्ट पनि हामी आराम गर्नेछौँ। त्यसरी गएर 3 गते हामी स्कुल आउनेछौँ। यो पनि सूचना जारी गरे है। तपाईँहरूलाई माघीको भोलिपल्ट हामी क्लास स्थगित गरेका छौँ, बिदा राखेका छौँ। यहाँ अध्यक्ष पनि हुनुहुन्छ, हामीले सल्लाह गऱ्यौँ भर्खरै र तपाईँहरूलाई यो पनि सूचना भयो। 2 गते हामी बिदा राखेका छौँ। 2 गते 3 गते तपाईँहरूको क्लास हुनेछ। 3 बजे ठिक 9:45 बजे स्कुलमा हाजिर भइदिनु होला। त्यसपछि हाम्रो धनाधन सधैँ खेलेर भएन, रमाइलो गरेर भएन, विजय र्याली निकालेर भएन, पढ्नु पनि पर्यो। त्यसैले गर्दा 3 गतेदेखि हामी फेरि पढाइमा जुट्नेछौँ भन्ने पनि म यो सूचना जारी गर्दछु। र भाइ बहिनीहरू त्यही अनुसार साथीहरूलाई पनि भन्नुहोला, आज धेरै साथीहरू छुट्नु भएको छ, सबै आएर यो विजय र्याली देखाउने मन थियो। आज धेरै साथीहरू विशेष कारणले आउनु भएन होला, धेरै दिन क्लास भएन, कतिपय खेलाडी साथीहरू पनि आउनु पाउनु भएन, कतिपय थाक्नु पनि भयो होला। र कतिपय अब माघी मनाउनका लागि घर गएको पनि मलाई एक दुईजना भाइ बहिनीहरूले फोन गर्नुभएको थियो, सर हामी त माघी मनाउन घर लाग्यौँ सर, मलाई बिदा दिनु होला भन्नुभएको थियो। ल हुन्छ भनेर बिदा दिएँ मैले त, के गर्नु अब माघी मनाउन जान्छु भन्ने साथीहरूलाई त्यसरी पठाएका छौँ। र यसरी माघी मनाऊ, सुख उन्नति प्रगति माघी पर्वले हामीलाई दियोस्, हामी शुभकामना दिन चाहन्छौँ। र मैले अघि भन्दै थिएँ, आफ्नो यो एउटा पूर्व प्रवाह पनि भएर आफ्नो जिम्मेवारी वहन गर्ने हाम्रो नवीन सर र यहाँ सानो शुभकामना दिन्छु भन्नुभएको छ। त्यसैले गर्दा यहाँ माइक्रोफोनमा आइदिनका लागि म अनुरोध गर्दछु। सानो शुभकामना, एकदम छोटो सर, कार्यक्रम ढिलो छ अथवा हामीलाई ढिलो भएको छ भन्ने बुझ्नु भएको छ। छोटो शुभकामना दिनका लागि म नवीन सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हिरा सरलाई। सबैभन्दा पहिला सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई प्रतियोगितामा सहभागी भएर आज उत्तरगंगालाई विनर बनाउन सफल भएकोमा सबै भाइ बहिनीहरूलाई हार्दिक बधाई। र मैले अब धेरै लामो कुरा गरेन, आज हामी थोरै छौँ किनकि हामी थकित पनि थियौँ, त्यही भएर धेरै भाइ बहिनीहरू उपस्थित हुन सकेका पनि छैनन्। र आज हामीले इतिहासमा असाध्यै राम्रो हाम्रो समय आएको छ। सायद चिना हेराउँदा पनि ज्योतिषले हामीलाई विनर भनेर भनेका थिए होला, त्यही भएर हामीले जित्न सफल भयौँ। त्यसैले चिना हेराउँदा उनको राशि तुला पर्यो, हाम्रो पर्यो कन्या, सिल र कप जिताइदियो धन्य प्रभु धन्य, सिल र कप जित्न पायो धन्य प्रभु धन्य। आकाशै छोयो चङ्गाले, आकाशै छोयो चङ्गाले, चङ्गाले, सिल जित्यो उत्तर गङ्गाले, चिना हेराउँदा उनको राशि तुला पर्यो, हाम्रो पर्यो कन्या, सिल र कप जित्न पायौँ धन्य प्रभु धन्य, सिल र कप जित्न पायौँ धन्य प्रभु जाँदैछौँ अब र्यालीमा, जाँदैछौँ अब र्यालीमा, र्यालीमा, जितेको खुसियालीमा, चिना हेराउँदा उनको राशि ठुला पर्यो, पर्यो कन्या, सिल र कप जित्न पायौँ, धन्य प्रभु धन्य, सिल र कप जित्न पायौँ, धन्य प्रभु धन्य। आउनेछौँ बजार घुमेर, आउनेछौँ बजार घुमेर, घुमेर, सिल्वर कप चुमेर, हराउँदा उनको राशि ठुला पर्यो, हाम्रो पर्यो कन्या, सिल्वर कप जित्न पायौँ, धन्य प्रभु धन्य, सिल्वर कप जित्न पायौँ, धन्य प्रभु धन्य। धन्यवाद।
धन्यवाद नवीन सरलाई। अब म सम्मान कार्यक्रमलाई जोड्न गएको छु। मैले देखेको छु यहाँ विद्यालय व्यवस्थापन समितिका सदस्यहरू पनि आउनुभएको छ, उहाँहरूलाई धन्यवाद छ। र हामी यो आसन ग्रहणलाई बढाएका छैनौँ। गीत झ्याम्म झ्याम्म पस्कँदै हुनुहुन्छ सम्पूर्ण खेलाडीको सम्मानका लागि उहाँलाई म यो माइक्रोफोन दिन चाहन्छु। ल भाइ बहिनीहरू स्वागत गर्नुहोस्।
विशेष गरी हाम्रो उत्तरगंगाको जय होस्। आज पौष शुक्ल पूर्णिमा पनि भएको हुनाले मैले सुरुमा पुष्पाञ्जलीबाट सुरु गरेँ, त्यसपछि गीत पनि गाउँला। ओम हेमरमा वरुणेन्द्र मरुत स्तवन्दे दिव्य स्तवै वेदै संनिषेध गायन्त्यं सामगा ध्यान बसन्ति तद्गतेन मनसा पश्यन्त्यं एषा यन्तन बिन्दु सुरासुरणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चतुर्लम्जो शुक्लं
बसे हुन्छ कि नानी, बस सफा गर, बस के थाक्यो होला।
मुक्तावली शोभिता सर्वै ज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाधरा वागदेवी भगनंजु वस्तु मे त्रोके चिरं मुक्तं करोति वाचालां यत्कृपा प्रभो नन्द माधवं नमो भगवते यस्य प्रसाद्याच्यामि नारायण कथमिमां नारायण नमस्कृतं नरो चैव नरनं देवी सरस्वती व्यास ततो पुष्पाञ्जलि। उत्तरगंगाको जय होस्। नारायण हरे हरे। अब साथीहरूले निम्तो दिइहाल्नु भयो। म पश्चिमको मान्छे, म झ्याम्म झ्याम्म भन्छु, तपाईँहरूले कहाँ नजिक झ्याम्म झ्याम्म पहिला सिकाउँछ है त ट्र्याक है, कहाँ नजिक भन्छ है। फर्र पछ्यौडी कतला यो स्कुलको बाजा छोड्दैन छोड माया जाल झ्याम्म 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 झ्याम्म। छैटौँ राष्‍ट्रपति कप फर्र पछ्यौडी कताला हामीले जितेको छोड्दैन छोड माया जाल झ्याम्म झ्याम्म। दुईचोटि तपाईँले दुईचोटि है, तपाईँले दुईचोटि झ्याम्म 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 झ्याम्म। 26वटा 16 मते फर्र पछ्यौडी कताला छ हामीले ल्यायौँ छोड्दैन छोड माया जाल झ्याम्म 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 झ्याम्म। अब हामी लाग्नुपर्छ फर्र पछ्यौडी कताला शिल्प चौन लागि छोड्दैन छोड माया जाल झ्याम्म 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 झ्याम्म।
यसै गरी विजेता छौ फर्र पछ्यौडीका ताल, बयासीलाई पनि छोड्दैन छोड माया जाल। झ्याम्म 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 सबैजना खेलाडीलाई फर्र पछौडीका ताल, शुभकामना छ छोड्दैन छोड माया जाल। झ्याम्म झ्याम्म। अब हामीले एउटा संस्कृति गऱ्यौँ है, हावा सरर त छैन नि। बुर्तिबाङ बजारमा हावा सरर, जता छ निर्माया उतै नजर। हामीले कप जितेर ल्याएका बयसीलाई टार्गेट भएका हावा सरर। बुर्तिबाङ बजारमा हावा सरर, जता छ निर्माया उतै नजर। राष्ट्रपति कप हाम्रो हातमा छ, सबको मुस्कान ओठ र दाँतमा छ हावा सरर। बुर्तिबाङ बजारमा हावा सरर, जता छ निर्माया उतै नजर। सबैजना ड्युटीमा खटेका कोही कसैले जवानी साटेका हावा सरर। बुर्तिबाङ बजारमा हावा सरर, जता छ निर्माया उतै नजर। कुनै खेलमा भहोला झ्याली आजको दिन, गर्नु छ है र्याली हावा सरर। बुर्तिबाङ बजारमा हावा सरर, जता छ निर्माया उतै नजर। धन्यवाद।
गीतबाट के केबाट स्वागत गरेर जानुभयो हामी खेलाडीलाई विशेष गरी होइन, सबै हामीलाई रमाइलो पनि बनाउनु भयो। धेरै धेरै धन्यवाद। उहाँ प्रतिभावान व्यक्तित्व, एउटा म्याथ शिक्षक हो, तर अब साहित्य पनि उहाँले जान्नुभएको छ, सबै जान्नुभएको छ, गीत पनि गाउनुहुन्छ। धेरै धेरै धन्यवाद छ। अब म विशेष सम्मानमा गइरहेको छु। हाम्रो यो छैटौँ राष्‍ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 मा व्यवस्थापन र सञ्चालन गर्ने जिम्मा पाएको उत्तरगंगा माध्यमिक विद्यालयबाट विशेष गरी व्यवस्थापन संयोजक गर्नका लागि हामी निर्णय गरेर हामीले एकजना संयोजक तोकेका थियौँ र संयोजकको भूमिका खेल्नुहुने हाम्रो किरण सर सबै क्षेत्र हेर्नका लागि उहाँलाई जिम्मा दिएको थियो। कार्यक्रम संयोजक भएर धेरै खटिएर उहाँले योगदान दिनुभएको छ। किरण पौडेल सरलाई सम्मान गर्नका लागि समितिका सरलाई म हार्दिक अनुरोध गर्दछु। सब बाजा बजाइदिनु होला, ताली बजाइदिनु। त्यसै गरी हाम्रो किरण सर हाम्रो सम्पूर्ण चारैतिर हेर्ने र संयोजक हामीले यो कार्यक्रमको विशेष गरी लिडर बनाएका थियौँ। हुन त अब सबैले काम उत्तिकै गरेका छौँ। अघि नै भने मैले सबैको साथ माया ममताले कार्यक्रम सफल भएको छ र संयोजकको यस्तो भूमिका निर्वाह गर्न रात दिन खटिनु सरलाई धन्यवाद छ। त्यसै गरी म अझ विशेष वास्तवमा भन्नुहुन्छ भने हाम्रो विद्यालयले सम्मान गरेर पनि नपुग्ने शब्दले एउटा खादाले टिकाले त नपुग्ने हो, हामी केही दिन सक्दैनौँ। उहाँहरूको योगदानलाई हामीले कदर मात्र गर्ने, यो योगदान अतुलनीय। यो राष्ट्रपति कपलाई सबै विशेष गरी खेल भएको कारणले गर्दा खेल क्षेत्र प्रमुख भएको हुनाले खेल क्षेत्रको संयोजक भएर वास्तवमा भन्ने हो भने यो त्रिदिवसीय अथवा भनौँ आन्तरिक खेल सबैको संयोजक भएर अभिभावक भएर रात दिन खटेर नसुतेर नखाएर योगदान पुर्याउने हाम्रो चित्र सर। अब मैले धेरै के भनौँ, सबैले बुझिसक्नु भएको छ। एकपल्ट ताली बजाउँ त चित्र सरका लागि। यो दुःख मलाई यस्तो लाग्यो कि उहाँ अझ भावुक हुनुभयो। यहाँ खेलाडीको मर्म परिवारसम्म उहाँ पुग्नु भएको रहेछ के, हामी त पुग्न सकेका थिएनौँ नि। परिवार शुद्ध बच्चाको कस्तो छ, त्यो बच्चालाई शुद्ध हौसला दिएर उहाँले जुन खेलमा यो स्थान ल्याइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद छ। मुरी मुरी ताली बजाऊ, फेरि एकपल्ट ताली बजाऊ, ताली बजाऊ, सकेको बजाऊ, बाजा बजाऊ, बाजा बजाऊ। चित्र सरको योगदानलाई धेरै धेरै हामी कदर गर्छौँ। सबैले काम गरेका छौँ, तर उहाँको खटाई, उहाँको जिम्मेवारी र उहाँको लगाव हामी सबैले बुझिसकेका छौँ, बयान गर्न पर्नेवालै छैन। धेरै धेरै धन्यवाद छ चित्र सर, धेरै धेरै धन्यवाद छ। त्यसै गरी अब चित्र सर सँगसँगै दौडने, चित्र सरसँगै दौडेर आफ्नो लगाव दिने हाम्रो सहसंयोजक खेल संयोजक सुदीप सर, र उहाँलाई पनि अब हामीले सबै चिनेका छौँ, सबै बुझेका छौँ, विशेष सम्मान गर्छौँ सर। विद्यालयले भोलि विद्यालयले राम्रो हुँदै गयो, आर्थिक सम्पन्न हुँदै गयो भने अरू अरू सम्मान पनि गर्ला, सम्झला पक्कै पनि। इतिहास रहेको छ, इतिहास रच्नु भएको छ। दुईवटा सरहरूलाई विशेष विशेष सम्मान गर्छौँ यो समारोहमा। विशेष विशेष धन्यवाद, विशेष विशेष सम्मान सरलाई विशेष विशेष धन्यवाद, धन्यवाद छ सर। यो विशेष सम्मान गरेका छौँ हामीले, केही दिन नसके पनि सम्मान चाहिँ दिएका छौँ। त्यसै गरी अब अन्य सरहरूको पनि भूमिका सबैको छ, सबैको छ, वर्णन गरी साध्य छैन। यहाँ वास्तवमा मैले यहाँ माइकबाट भन्ने यो उपन्यासै हुन सक्छ र जिम्मेवारी, मोटामोटी जिम्मेवारी बाँडेर हामीले काम गरेका थियौँ। मोटामोटी रूपमा जिम्मेवारी बाँड्ने क्रममा कार्यक्रम सञ्चालन गर्नका लागि म आफै रहेको थिएँ। त्यसपछि म त भइहालेँ यहाँ। त्यसपछि गएर लोकेन्द्र सर र चेतनारायण सर, हामी तिनवटा विशेष गरी कार्यक्रम सञ्चालनमा धन्यवाद छ मलाई यसरी सम्मान गर्नुभएको। लोकेन्द्र सर र चेतनारायण सर यहाँ सम्मानका लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सबैलाई, नमस्कार छ सरहरूलाई। अब लोकेन्द्र सर अत्यधिक सबै पक्षमा एउटा जुझारु व्यक्तित्व र सिपालु व्यक्तित्व पनि लोकेन्द्र सर, र मलाई गर्व लाग्छ आज मैले 11-12मा पढाएँ लोकेन्द्र सरलाई, आज मैले भन्दा राम्रो कार्यक्रम सञ्चालन गर्नुहुन्छ, म एकदम खुसी छु। रेडियोमा पनि काम गर्नुहुन्छ, मलाई अत्यधिक खुसी लाग्छ। मेरो विद्यार्थी आज एउटा ऐना बनेको छ, मलाई कति खुसी लाग्छ। चेतनारायण सर, चेतनारायण पौडेल सर अगाडि आइदिनु होला। कार्यक्रम सञ्चालनमा अत्यधिक राम्रो भूमिका खेल्ने उहाँ पनि वास्तवमा मेरो चेला नै हो। आज म भन्दा उहाँहरू धेरै विद्वान भइसक्नु भएको छ, उहाँहरूलाई म हार्दिक हार्टली धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अब अहोरात्र रात दिन खट्ने हाम्रो सूचना क्षेत्रमा, डकुमेन्ट क्षेत्रमा खट्ने हाम्रो सरहरूलाई मूल्याङ्कन गरी साध्य छैन, वास्तवमा भनी साध्य छैन। हाम्रो सूचना क्षेत्रमा अपडेट भइरहने, हरेक काम गरिरहने, रात दिन नभन्ने, बिहान नभन्ने, भोको पनि नभन्ने हाम्रा साथीहरू हुनुहुन्छ। हाम्रो computer sir Vedendra sir, त्यस्तै गरी यसमा हामीले किरण सर पनि यसमा जिम्मेवार हुनुहुन्छ, उहाँ त सबैको क्षेत्रमा पर्नुभयो। त्यस्तै गरी रमेश सर अगाडि आइदिनु होला। त्यसपछि रमा सुवेदी म्याडम जिम्मेवारी, त्यसपछि Ganesh sir, Ramesh sir, Ganesh sir, Rama, Vedendra sir हुन्छ गर्नुहोस्। उहाँहरूलाई वर्णन गरी साध्य छैन, उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ डकुमेन्ट्रीमा। प्रविधिको क्षेत्रमा उहाँहरूको योगदान अत्यधिक उच्च उच्च रहेको छ। त्यसपछि अब यो फिल्डमा हेर्नुहोस् त, यो खेल खेलाउनेमा यो नाप्ने जोख्ने, मलाई त यो केही पनि थाहा थिएन, म त छक्कै परेँ वास्तवमा हेर्दाखेरि। हाम्रो फिल्ड ट्र्याक क्षेत्रमा खट्ने साथीहरू, इन्जिनियरका साथीहरू धेरै खट्नु पनि खट्नु भएको छ। विशेष गरी बढी देखिन्छ। थमप्रकाश खनाल सर, त्यस्तै Anil sir, Rajkumar Kuwar sir, Dilip Karki sir, उहाँहरू अत्यधिक खट्नु भएको छ। यहाँ अगाडि आइदिनु होला सम्मानित हुनका लागि। अत्यधिक खट्नु भएको छ फिल्ड ट्र्याकमा। फेरि यो फिल्ड ट्र्याकमा मात्र होइन, उहाँहरूले हरेक क्षेत्रमा खटिनु भएको छ। उहाँलाई धेरै धेरै भोरि भोरि धन्यवाद छ। राजकुमार कुँवर सर पनि यहाँ इन्जिनियर टोलीमा, राजकुमार कुँवर सर कता हुनुहुन्छ? आइदिनु होला सम्मानित हुन। Thamprakash, Rajkumar sir, Yadav Raj Ojha sir, Anil sir, Rajkumar Kuwar sir आइदिनु होला। दिलेन्द्र कार्की सर, रेशम सर ल मैले अघि नै उद्घोष गरिसकेको छु, आउनु भएन यहाँ। रेशम सर प्रविधिमा मैले यहाँ उच्चारण गरिसकेको छु। रेशम सर अगाडि आइदिनु होला सम्मानित हुन। मैले भनेको छु, हजुरले सुन्नु भएन कि के हो। रेशम सर। त्यस्तै गरी टेबलमा खट्ने हाम्रो शिवनारायण सर, शिवनारायण सर यहाँ अगाडि सम्मानित हुन। भएको छ। शिवनारायण सर यहाँ अगाडि आइदिनु होला सम्मानित हुनका लागि। टेबल वर्करको रूपमा धेरै मिहिनेत गर्नुभएको छ शिव सरले। खेलाडी परिचालनमा विशेष भूमिका खेल्ने हाम्रो पदम बहादुर सन्त्याल सर सम्मानित हुनका लागि म अनुरोध गर्दछु। पदम बहादुर सन्त्याल खेलाडीहरू परिचालनमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो पदम बहादुर सन्त्याल सर। अब त्यसै गरी शिवनारायण सर मैले देखिरहेको छु, यहाँ आइदिनु होला अगाडि सम्मानित हुन। मैले बोलाइराखेको छु सर, आइदिनु होला। अब दिन माइनटमा महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो वरिष्ठ शिक्षक हाम्रो हरिजन सर अगाडि आइदिनु होला। भूमिका सबै क्षेत्रमा छ, तैपनि उहाँलाई हामीले माइनर क्षेत्रमा बढी जिम्मेवारी पाएर खटिनु भएको थियो। अब अरू पनि भूमिका त सबै धेरै ठाउँमा छ। त्यसै गरी पर ईश्वरी सरलाई पनि प्रवाहको भूमिकामा महत्त्वपूर्ण उल्लेखनीय योगदान पुर्याउनु भएको हुनाले यहाँ सँगै दुईटै सरलाई सम्मान गरिदिन म समितिका साथीहरूलाई अनुरोध गरेँ। अब खाजा व्यवस्थापनमा अत्यधिक दुःखको काम हो यो, खास भन्ने नि यो दुःखको काममा खटिने हाम्रा साथीहरू संयोजकको रूपमा होमबहादुर महत सर, होमबहादुर महत सर, त्यसै गरी सरस्वती पौडेल म्याडम, सरस्वती चालिसे म्याडम अत्यधिक धेरै मिहिनेत गर्नुभएको छ, खटिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब त्यसै गरी प्रमाणपत्र छपाउने, लेख्ने सबै काममा खटिएर जिम्मेवारी लिएर आफ्नो काम सम्पन्न गर्ने हाम्रा महेश आचार्य सर झ्याम्म झ्याम्म अघि नै आइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ प्रमाणपत्र क्षेत्रमा हुनुहुन्थ्यो। त्यसै गरी दिपक सर यो क्षेत्रमा र धेरै धेरै धन्यवाद छ। त्यसपछि मार्च पासमा हाम्रो दोस्रो स्थान बनाउने, एकै दिन प्रयत्न गरेर दोस्रो स्थानमा पुर्याउने हाम्रो मित्र अत्यधिक हेर्नु त कति मायाको साथी हुनुहुन्छ हाम्रो दिपेन्द्र सर, दिपेन्द्र गौतम सर धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी अब फुलमाला अतिथि सत्कारमा तेज कुमारी अगाडि पनि आइसक्नु भएको छ, उहाँलाई फुल।
गीता कुमारी घिमिरे म्याडम आज उहाँ बिदामा हुनुहुन्छ। त्यस्तै बिमा म्याडम, त्यस्तै गरी पुनम म्याडम, पुनम एकदम खटिने, सांस्कृतिक टोलीमा पनि फुलमालामा पनि जतासुकै खोज्ने, अब कता कता राखौँ नाम पनि, अब जता पनि दौड्ने हाम्रा म्याडमहरू, मिसहरू। त्यस्तै गरी अस्मिता बहिनी, अस्मिता आचार्य, त्यस्तै दिलकुमारी म्याडम, उहाँहरूलाई फुलमाला धन्यवाद छ। त्यसै अब म सांस्कृतिक टोलीमा गएँ। सांस्कृतिक टोलीको संयोजक भएर सधैँ काम गरिरहने हाम्रो जुलिला म्याडम, त्यस्तै सीता राणा म्याडम, सीता राणा म्याडम यहाँ अगाडि आइदिनु होला। हामी सांस्कृतिक टोलीमा हामी जिम्मेवारी दिएका थियौँ, उहाँ अब जतासुकै खटिनु भयो, अब एउटामा सम्बोधन गरियो, धेरै क्षेत्रमा उहाँहरूले योगदान दिनुभयो। त्यस्तै गरी मधुमाया गुरुङ, हाम्रो मधुमाया म्याडम, मधुमाया म्याडम, मधुमाया दिनुहोला। अत्यधिक अब उहाँहरूको क्षेत्र धेरै छ, हेर्नुहोस् धेरै छ र यहाँ एउटा भनेर बोला भनेर म्याडमहरूले दुःख नमान्नु होला, काम धेरै गर्नुभएको छ, सबै मैले भन्न सकिनँ, सबै यो समूहले सबैले देखेको छ, प्रमाण त्यही छ।
त्यसै गरी अफिस व्यवस्थापनमा महत्त्वपूर्ण योगदान दिनुहुने
सरले यहाँ मलाई सहज बनाइदिनु भएको छ, उहाँ त जता पनि हो कि यो माइक पनि बनाइदिनुहुन्छ, यस्तो छ। धेरै धेरै धन्यवाद छ। र अफिसियल व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो उत्तम बहादुर महत सर सायद यहाँ अहिले उपस्थित हुनुहुन्न, उहाँले हामीले सम्झौँ, ताली बजाइदिउँ, सम्मान गरौँ। उहाँले पनि अब यहाँ नदेखिए पनि उहाँ भित्रभित्रै कति हुन्छन्, कति काम गरेको गरी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसरी सबै मिलेर सबैको योगदान, मैले अहिले भने भाइ बहिनीहरू सबैको योगदान उत्तिकै महत्त्वपूर्ण छ, सबैको योगदानबाट कार्यक्रम सफल भयो, विद्यालय एउटा सुन्दर बन्दैछ, बनाउँदैछौँ, धन्यवाद छ। अब म सम्मान कार्यक्रमलाई जोड्नेछु। हाम्रो विद्यालय व्यवस्थापन समिति, हाम्रो अग्रजहरू नभएको भए त हामी सायद कसरी डोरिन्थ्यौँ होला। हाम्रो विद्यालय व्यवस्थापनका अध्यक्ष, पिटिएका संयोजक, त्यस्तै विवेचका सदस्यहरूलाई सम्मान गरिदिनका लागि म ईश्वरी पौडेल, संयोजक किरण सर, खेल संयोजक चित्र सर, तपाईँहरूले सम्मान गर्नु उहाँहरूलाई अग्रजहरूलाई सम्मान गरिदिनका लागि म अनुरोध गर्छु। यहाँ मैले देखेको छु हाम्रो रेशम सर पिटिए अध्यक्ष हाम्रो बानबहादुरजी हुनुहुन्छ, त्यसै गरी सदस्य गोपाल महत हुनुहुन्छ, त्यसै गरी सदस्य हाम्रो नारायण घरती सर हुनुहुन्छ, होमकुमारी म्याडम हुनुहुन्छ सदस्य, अर्को श्यामकुमारी सदस्य हुनुहुन्छ हाम्रो विवेचका सदस्यहरू होमकुमारी, श्यामकुमारी, हाम्रो नारायण सर, गोपाल सदस्यहरू, त्यस्तै पिटिएको संयोजक, त्यसै गरी हाम्रो विवेक अध्यक्षलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको नेतृत्वले गर्दा आज कार्यक्रम सफल भएको छ, स्कुल एउटा उज्यालो हुँदैछ। अब म त्यसै अब र्यालीको छ भाइ बहिनीहरू तयार हुनुहोला। एकछिन हामी नारा लगाउने हो, रमाइलो गर्ने हो, नाच्ने हो, नाच्दिनु होला। आज रमाइलो दिन छ हाम्रो। र अब म कार्यक्रमलाई कसैलाई सम्मान गर्न छुटेको र सबै सम्मानित भन्दा कार्यक्रमलाई अब फेरि मोडतिर जान गइरहेको छ। र हामी आज उत्तरगंगा माध्यमिक विद्यालय छैटौँ राष्‍ट्रपति रनिङ शिल्ड प्रतियोगिता २०८१ को प्रथम भएको छ र relay medal shield running shield हामीले प्राप्त गरेका छौँ। र यो सिलको सम्मानका लागि जोरदार ताली, सिलको सम्मानका लागि र यो रनिङ सिल र कप विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई हस्तान्तरण गरिदिनका लागि म खेल संयोजक चित्र सरलाई र भलिबल टिममा हामीलाई प्रथम बनाउने भलिबल टिम छात्रतर्फको खेल नायक भाइलाई यहाँ आमन्त्रण गर्दछु। खेल नायक भाइ यहाँ आउनु। खेल नायक भाइ र चित्र सरलाई यो रनिङ सिल र ट्रफी विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु। सब दिवेश खत्री भाइ सबैले ताली लगाएर सम्मान गरिदिनु होला, सम्मान गरिदिनु होला। यो जित कसको? यो जित कसको? यो जित कसको?
ए ओहो, के छ? अरे एकदम एकदम, अरू सब ठिक छ के अरे? ल ए नाच न, कपसँग नाच के, छिटो आऊ के, आऊ नाच न।
म हानिदिन्छु, यहीँबाट हान्छु सर, जानुहोस्। ए नाच के, नाच के, नाचौँ के? ल हेर, ल कस, ल है।
विद्यार्थी भाइ बहिनीहरू, खेलाडी मित्रहरू, बाजेबोजूहरू र सबैलाई अब म यो विजय संलग्न गर्दछु। अब हामीले र्याली निकाल्नेछौँ। र्याली निकाल्ने फेरि नाच्नेछौँ। त्यसैले यो नाचलाई स्थगित गरिदिनु हुन म सरकारी हाम्रो विद्यालयको झन्डा ब्यानर बाजा एकछिन रोकिदिनु होला, म यहाँ लाइन मिलाउँदैछु। ल धन्यवाद। अब हामी आएर नाच्नेछौँ।
यस्तो रमाइलो छ त नि, जान्छ भोलि, विचार गर्नुहोस् है। ल बढ बढ, अलि अगाडि बढाउँ, अलि अगाडि अगाडि अगाडि।
बाबु
सिल्ड त छेकियो त यार, सिल्डलाई किन पछाडि गरायो?
अगाडि हो के रे भनौँ त।
यसलाई हेरौँ त पुरा खेल्छु।
बिस्तारै बिस्तारै बिस्तारै।
धेरै छिटो हिँड्नुहोस् के बिस्तारै।
सरको च्यानललाई सब्सक्राइब गरिदेऊ।
सरको च्यानललाई सब्सक्राइब गरिदेऊ।
बिस्तारै हिँड है अलिक। कहाँ कहाँ घुम्ने भनेछन्? कहाँ कहाँ घुम्ने भनेछन्? हो, यता होला, उता घुम त, कता हो? एकछिन एकछिन रोक त, एकछिन रोक है। कताबाट हो?
अस्तिकै बाटो जाने, त्यहाँबाट त्यहाँ एमोको आएर माथिल्लो पुरानो बजार भएर जाने।
यताबाट जाने,
यता जाने, अस्तिको बाटो, अस्तिको बाटो।
अस्सीको बाटो।
हिँड। सकिन रहेछ उल्टो भएर। यहाँ मलाई अड्डा है, हिँड उता हिँड के, उता हेरेर हिँड, उता हेरेर हिँड के त भएन।
खेल खेलौँ, खेल खेलौँ, खेल खेलौँ।
100 मिलियन त गर्छ र।
तर क्यामेरामा कैद भएको छ है तपाईँको भाइ। क्यामेरामा भएको।
उत्तरगंगा, उत्तरगंगा। कति साल? कति साल?
आर्मी हुनुहुन्छ? हजुर। के छ दिपेन्द्र सर?
खेल खेलौँ, खेल खेलौँ। कति साल, कति साल? खेलाडीलाई, खेलाडीलाई। हाम्रो स्कुल, हाम्रो स्कुल शिक्षामा विकास, शिक्षामा विकास। छैटौँ राष्‍ट्रपति कप कसको? छैटौँ राष्‍ट्रपति कप कसको? यो जित कसको? यो जित कसको? हिप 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 हिप। उत्तरगंगा, उत्तरगंगा, उत्तरगंगा। कति साल, कति साल? यो खेल खेलौँ, खेल खेलौँ। खेलाडीलाई, खेलाडीलाई, खेलाडीलाई। हाम्रो स्कुल, हाम्रो स्कुल शिक्षामा विकास, शिक्षामा विकास। चौथो राष्‍ट्रपति कप कसको? चौथो राष्‍ट्रपति कप कसको? यो जित कसको? यो जित कसको? हिप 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 हिप। उत्तरगंगा, उत्तरगंगा, उत्तरगंगा। कति साल, कति साल, कति साल? खेल खेलौँ, खेल खेलौँ, खेल खेलौँ, खेल खेलौँ। खेलाडीलाई, खेलाडीलाई।